ल ल भाइ, तिमी चिन्ता गर्नु पर्दैन, तिम्रो लागि म छु। चिया दिने बेला बाहिरै बोलाएर देऊ है। ल जाऊ जाऊ जाऊ, चिन्ता नगर।
हजुर।
म दिन आएको चिया, वेटर म हो। कति कप चिया चाहिएको छ तपाईँलाई? तपाईँ यहाँ के गर्न आउनुभएको? तपाईँ अफिस जान्छु भनेर आउनुभएको होइन? यहाँ हो तपाईँको अफिस? यो 2 कप चिया कसको लागि हो?
अफिसको कामले आएको यहाँ।
अफिसको कामले यहाँ रुममा आउँछन्, रेस्टुरेन्टमा आउँछन्?
अँ केही लेख्न पर्ने थियो, पढ्न पर्ने थियो, यहाँ फ्रेस दिमाग गर्न आएको नि।
छोटो भाइ, फेरेस दिमाग गर्न यहाँ रेस्टुरेन्टमा किन आउनुभयो? कोसँग आउनुभयो?
यहाँ मेरो लेखक साथी छ एउटा, जाऊ जाऊ तिमी जाऊ, किन आइरह,
लाज लाग्दैन तपाईँलाई? को लिएर आउ बस्नुभएको छ? छिटो बाहिर लिएर आउनुहोस्।
कोही ल्याएन क्या, भन न भने जाऊ न जाऊ हे तिमी कति
अनि भित्र यहाँ कोसँग बसेको? कोसँग बसेको भने भित्र?
होइन लेखक छ एउटा, लेखक साथी छ क्या, मेरो लेख्ने साथी छ।
छिटो ल्याउनु भने सुने होइन?
नगर नगर न हे तिमी, ए कोही छैन ल घर जाउँ बरु, घर जाउँ म
मलाई छिटो ल्याउनु, को छ भित्र? छिटो ल्याउनु भने। अफिस जान्छु भनेर रेस्टुरेन्टमा आएर बस्ने को छ यहाँ? छोटो म लिएर आउँछु, म लिएर आउँछु, तपाईँले लिएर आउनु न भने म लिएर आउँछु।
न कति बोल्ने
खै छोट्नु, छोट्नु, म लिएर आउँछु। यहाँ हिँड, हिँड, त हिँड। त यहाँ कोसँग आएकी? कोसँग आएकी त?
नगर नगर नगर।
त कोसँग आएकी? त कोसँग आएकी? कसलाई लिएर आएको? यो को? यो को? यो को हो भने किन बोल्दैनौ? यो को हो?
गर्लफ्रेन्ड हो कि लभ परेछ कि बुढी?
ए ल परेको थियो, अफिस जान्छु भनेर यहाँ नगरकोट ल्याएर रेस्टुरेन्टमा बस्ने होइन, लजमा ल्याएर राख्ने होइन? तिमीले गर। ओए त को होस्, त को होस् मेरो पैसा त आउने, त को होस् मेरो पैसा त आउने?
नगर भयो, नगर त्यसलाई माया लाग्छ मलाई, यसको माया लाग्छ कि
कस्तो नगर हो, मार्छु मैले। माया लाग्छ मलाई? के गर्न बिहा गरेको थियौ त? मलाई के गर्न बिहा गरेको थियौ? माया लाग्छ भने कहिले देखेको गर्लफ्रेन्ड हो?
अब तिमी यसलाई गर्लफ्रेन्ड बनाउँछु भनेर माया तिमीलाई बिहा गरे हो र? अब अहिले पछि माया बस्यो, कसरी बसेपछि थाहै भएन, जानेर माया बस्यो हो र?
लाज लाग्दैन?
उसले नि गरेँ, मलाई नि, मैले नि गरेँ, छोड्नु नसक्ने भयो हामी के गर्ने बुढी? अब
यत्रो चर्ती गला देखाएको, अफिस जान्छु भनेर बिहान 8 बजे भात पकाएर म अफिस जान्छु भनेर त यत्रो चर्ती गला, तँलाई लाज हुँदैन अर्काको पैसा त आएर बस्नलाई? तैँले के सोचेर आएर बसिस्?
अब उहाँले पनि जाम भनिहाल्नु भयो, आएँ नि। अब
जसले जो केटा मान्छेले जाम भने पनि आउने,
कस्तो जो केटाले नि हो र अनि
आउन्न क्या त्यसरी आउन्न,
नआउने भए किन लिएर आयो त? तिमीलाई घरको बुढी चाहिँ नराम्रो, तिमीलाई दुनियाँ बाहिरको केटी चाहिँ राम्रो।
तिमी पनि राम्रो लाग्छ कि के गर्ने? म कसरी बस्यो
फेरि मलाई राम्रो लाग्छ भनेर नमसार है।
हातै चाहिँ नहाल्नु न।
कसरी बस्यो,
दिदी दिन्छु, अझ हातमा नभन्छस्, अझ हातमा नभन्छस्।
नगर नगर
मेरो पैसा त किन आइस? किन आइस मेरो पैसा त?
नगर नगर भने छोड
मेरो पैसा त होस्टेल होटल होटल आयो त। पैसा त होटल होटल आएर बस्ने। म आज मारिदिन्छु यसलाई, मैले आज म मारिदिन्छु।
नगर के नगर हो के म बरु मलाई पिट, मलाई पिट,
मलाई पिटाउने, तिमीलाई पनि पिट्छु, तिमीलाई पनि पिट्छु, यसलाई पनि मार्छु, यसलाई पनि, यसलाई पनि मार्छु म।
भयो
यसले मलाई आउँछ, आउँछ। तिमी होटल होटल केटी लिएर आउने, म हुँदा हुँदै मारिदिन्छु म, मारिदिन्छु।
आवेगमा नआऊ तिमी, आवेगमा नआऊ, मैले जानी जानी गरे हो र
जानी जानी कसरी जानी जानी के गरेर गर्यौ त? यसलाई यहाँ होटल होटल लिएर राख्नुपर्ने? घरमा छोराछोरी छन्, स्वास्नी छु, के म मरेको थिएँ तिमीले यसलाई ल्याएर राख्नलाई? कहिलेदेखिको सम्बन्ध, कहिलेदेखिको सम्बन्ध भन्छस् कि भन्दिनस्?
होइन के
3 वर्ष भइसक्यो,
3 वर्ष भइसक्यो, तँलाई यसको स्वास्नी छ छोराछोरी छ भन्ने थाहा हुँदैन?
थाहा थियो कि अफिसमा, मेरो अफिसमा काम गर्थिन् अनि कसरी माया बस्यो बस्यो, यिनले छोड्नु नसक्ने मन छोड्नु नसक्ने भयो क्या बुढी।
थाहा थियो क्या, त्यही पनि के भयो त?
बरु अब बरु यसलाई घर पठाइदिउँ, बरु मिलो, तिमी यतै बस छोड।
छोड्न सक्दिनँ। लु जा, तँ दुइटै यहीसित जा, यहीसित जा।
कस्तो यो दिदी यस्तो नगर्नु न दिदी, अनि राम्ररी कुरा गर्दैन हुन्छ त, हातपात गर्ने छाडा
कस्तो राम्ररी अर्काको पैसा हातपात होइन, एउटा के बुढाले होटलमा केटीलाई ल्याएर राख्दाखेरि स्वास्नी कस्तो गर्छ? नरम भएर के खक्रेको फुल जसरी आउँछ।
राम्ररी सम्झाउनु न, अनि सम्झिहाल्छौँ नि हामी।
ए म पनि अब आवेगमा आउनु पर्यो।
लु के गर्नु पर्यो? केटी ल्याएर राख्ने, अझ अझ बोल्न लाज लाग्दैन? फुक्क जिन्दगी म घर हुँदा हुँदै मलाई जिउँदै मारेर केटी ल्याएर आएको होइनस्?
दिदी सुन्नु न,
अझ दिदी भन्छस्? तैँले दिदी भन्ने हो मलाई? त कोतिरको नाता लाएर दिदी भन्छस्? हँ, लाज बचे कि अर्काको पैसा त होटेल होटेल बस्न आउने, अझ दिदी रे, कुन नाताले दिदी भनिस्?
कस्तो
त मेरी सौता होस्।
एक मिनट, तपाईँले त अनि छोडेर गएर त माइती, अनि त्यही भएर त अनि लाग्यो तपाईँको बुढासँग म।
छोडेर गएको। ए छोडेर यसले भनेर हुन्छ? केटा मान्छेले के भन्छन् के भन्दैनन्? घरमा 3टा छोराछोरी छन्, म स्वास्नी छु, यसले के भन्यो? यसले के भनेर यसले भनेको कुरामा त लै लै ल्याएर होटेल होटेल बस्न आउने?
अनि उहाँले त भन्दै हुनुहुन्थ्यो त तपाईँ माइती गएर बस्नु भएको, छोराछोरी पनि तैँ राख, म तँसँग अब कहिले पनि बस्दिनँ भनेर तपाईँ माइती गएको मान्छे अनि किन फर्केर आउनु भयो त अब?
ए म माइती गएको मान्छे किन फर्केर आउनु? त को न को अर्काको लोग्नीसित होटेल होटेल बस्न आउने होइन? माइत त दुईजनाको परालको आगो, कहिलेकाहीँ झगडा परेर गइन्छ, कहिलेकाहीँ मन मिल्दैन, एउटै घरको
अनि गइसकेपछि नआउनु भयो।
पनि हुँदैन। अझ अझ मुख ठाडो बनाएर बोल्नु।
अब धेरै न्यु नहोस्, अब धेरै न्यु नहोस्, हाम्रो लभ परिसक्यो। ऊ यसको स्वभाव यस्तै भएर ए देखिन यो म यो यस्तो यसले
अनि तिमी चाहिँ के हो त? अनि तिमीले चाहिँ अनि बुढी माइत गएको भनेर मेरो केही पनि गल्ती छैन, गल्ती जति सबै उसको हो। अब उसले माइती गएको बुढी माइती गएको झगडा पर्छ, केही सम्बन्ध हुन्न भनेपछि अनि म लाग्दिनँ त, लाग्न परिहाल्यो नि।
अब यो यसै गरी खोजिरह्यो भने यसलाई फेरि अस्ति नै माइत गएको जान्दै फेरि माइत पठाइदिन्छु। अनि
पापी अपराधी, पपी अपराधी काहीँ नभएको त्यत्रो
तिमी
यसको बोली यस्तो यस्तो बोली स्वभाव होला कसले लिएर बस्छ यस्तो स्वभाव यसलाई?
सानैमा मलाई लिएर कसले बस्छ? सानैमा त्यसरी बिहा गरेर लिएर आएर अहिले मलाई यतिखेर घर नघाटी तिनवटा छोराछोरी
अब तँलाई छोडिदिन्छु म, अब
भयो होइन, सुन
भएर घर नघाट भएर रेस्टुरेन्ट केटी लिएर हिँड्ने।
ठाउँमा बस्ने बस, नभए तँलाई छोडिदिन्छु म त।
सुन, तिमी चुप लागे।
यसलाई लिएर बस्छु
दिदी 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 सुन्नु
छोड छोड, कसरी छोड छोड, सबै
बस।
सुन्नु क्या, सुन्नु क्या, सुन्नु के,
घरको अंश म माथि छ,
यता
हेर्नु,
सबै सम्पत्ति लिएर जान्छु।
ए मेरो बाउको नाममा छ, तैँले केही पाउँदैन।
सुन्नु न, सुन्नु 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 क्या। अब जे हुनु भइहाल्यो हेर्नु, म मेरो चाहिँ यसमा केही पनि गल्ती छैन हेर्नु त। अनि उसले नै त बुढी माइती गएको भनेर पो म लागेको चाहिँ, मलाई चाहिँ के सौदामाथि जाने रहर छ र? म पनि घरबार बिग्रेर बसेको मान्छे हुँ, सबै गल्ती उसैको हो।
तँलाई लाज हुँदैन दुनियाँ आइमाईलाई झुट बोल्दै होटेल होटेल ल्याएर बस्नलाई? पापी काहीँ नभएको घरमा त्यत्रो स्वास्नी छोरछोरी हुँदाहुँदै मलाई जिउँदै मारेर यस्तो होटेल होटेल केटी लिएर आउने, अफिस जान्छु भनेर लिएर आएको होइनस् मलाई बिहे गरेर यही दिन देखाउनलाई हो।
हेर्नु,
तँलाई मन पर्दैन भने कानुनी रूपमा बरु मलाई छोडपत्र दिएन, होटेल होटेल केटी लिएर आउने, घरमा खर्च खोइ भन्दा पनि खर्च पनि दिँदैन।
नरुनु
त्यस्तो सानै उमेरमा बिहे गरेर लिएर आएको, त्यत्र तिनवटा छोराछोरी छन्, घरमा फी तिरेको छैन, केही गरेको छैन, हामीलाई राम्रोसँग खाना लाउन हेरेको छैन, ऊ केटी लिएर होटेल होटेल आउने।
त, नरुनु क्या, नरुनु,
के गर्नु, भुतालिदिन्छु, मलाई रिस उठेको छ मलाई।
सुन्नु क्या दिदी। अब जे हुनु भइहाल्यो, तपाईँ पनि नारी हो, म पनि नारी हो। हेर्नु, मैले तपाईँको समस्या बुझ्छु नि त। अब केटा मान्छेको जात त हो, यता हेर्नु न, नरुनु क्या बिची, नरुनु।
त्यस्तो गर्ने मलाई, त्यस्तो गर्न हुन्छ? घरमा त्यस्तो छोराछोरी छन्, दुनियाँ आइमाईलाई झुट बोल्दै होटेल होटेलले त्यस्ता त 15वटा आइमाई लिएर हिँड्छ यसले त, एउटा मात्रै हो र 15वटा लिएर हिँड्छ।
ल ल चुप लागेर बस। यस्तो यस्तो आरोप लाउँछ अनि एउटा त लिएर हिँड्नु परेको नि।
ल जे हुनु भयो है, मेरो पनि गल्ती हो। म अबदेखि हेर्नु, म तपाईँको बुढालाई फर्केर नि हेर्दिनँ त, नरुनु, तपाईँको बुढा तपाईँलाई नै लाग्छ।
एउटीसित छुटाएर के गर्नु, भोलि फेरि अर्कीसित हिँड्छ।
त्यसो नभन कि यता
अहिले एउटीसित छुटाएर के गर्नु, भोलि फेरि अर्की लिएर हिँड्छ। यसको बानी बेहोरा लागेको बानी जति गर्दा पनि 12 वर्ष कुकुरको पुच्छा ढुङ्ग्रामा हाल्दा बाङ्गा बाङ्गै भन्थे हो रहेछ। जतिवटा भए पनि केटी नपुगेको के हुन्छ? अरू केटीको बुट्टा भर्या हुन्छ कि फुलबुट्टा हुन्छ?
के के भरे हा तिम्रो भनिदेऊ त।
पापी अपराधी, त्यत्रो सानैमा बिहे गर्यो, बाबुआमालाई कति पिर छ। अब त मेरो छोरीको घर भयो होला, यत्र छोराछोरी भयो भन्ने बेला आज यत्रो देखाउने। धेरैचोटि भेटेको छु मैले, धेरैचोटि भेटेको छु, एकचोटि होइन दुईचोटि होइन। सब दिन होटेलमा लगेर खुवाएर घरमा हामीलाई राम्रोसँग खाना लाउन हेरेको छैन। योसित बस्नु र नबस्नुको के अस्तित्व छ? म छोडेर गए पनि हुन्छ। हिँड छिटो कानुनमा डिभोर्स दिन हिँड, आइज आइज डिभोर्स दिन, मेरो सम्पत्ति सबै लिएर जान्छु म, मेरो छोराछोरी। र
जा जा तैँ दिनु जा,
भयो क्या दिदी?
अझ गल्तीको अलिकति पनि गिल्टी फिल छैन, अझ मैले गल्ती गरे हो बुढी भनेर गिल्टी फिल छैन।
म त यसमा बस्छु अब।
यस्तो यस्तो काम
ल दिदी दिदी सुन्नु क्या, लिएर जानु तपाईँको बुढा तपाईँलाई लानु।
जहिले त घरमा गयो भात पकाएर नखुवाउने, झगडा गर्ने नि खोजी।
अब म ए छोड्नु भयो क्या दिदी, नरुनु।
तर यहाँ सुन न भनेको
ए जे हुनु भइगयो, अब म पनि जानी जानी आएको होइन, हेर्नु उसले फसाएको हो, यसको गल्ती हो क्या। तिमीले किन मसँग झुट बोलेको? मेरो बुढी माइत गएको भनेर किन बोलेको? तिमीसँगै बस्दो रहेछ त।
अब मेरो कुरा नै सुन नि त, मेरो कुरा चाहिँ कोही सुन्दैन।
सुन्ने किन सुन्ने तिम्रो कुरा?
मेरो चाहिँ पीडा छैन, म चाहिँ पीडित छैन, पुरुष चाहिँ पीडित हुँदैन।
घरमा ती तिनवटा बच्चा छ भन्ने त थाहा थियो, अनि बुढी चाहिँ माइती गएको भनेर होला नि त, माइती गएको ती तिनवटा बच्चाको बिजोग किन बनाउनु भनेर म नि तिमीसँग लागेँ, त्यत्तिकै लागेँ म तिमीसँग।
मेरो कुरा नै सुन अब। ऊ अहिले यहाँ एकछिन आँसु झार्छ यसले। उहाँ घर अफिसबाट घर गयो, खाजा बना हुँदैन, भात पका हुँदैन, झर्को फर्को गरेर यसरी सुतिरहेको हुन्छ, निहुँ खोज्छ। अनि के अरे चाहिँ बेलुका भोक लागिसक्दाखेरि पनि भात नपकाइकन उसलाई अल्छी मोबाइल खेलाएर हेरेर बसिरहन्छ। मेरो पीडा छैन, उसलाई लोग्नेको मतलब छैन।
त्यस्तो
लुगा मैलो हुन्छ, लुगा लिएर गएर हो उहाँ चाहिँ लन्ड्रीमा लगेर धुनुपर्छ, धोइदियो भन्दा झर्को फर्को निहुँ खोज्नु झगडा गर्न आउँछ। अनि
दुनियाँ आइमाई मान्छेसित लाया लुगा मैले किन धुनु पर्ने?
ल भयो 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 भयो, हेर्नु
ऊ यस्तो यस्तो निहुँ खोज्न आउँछ।
दुनियाँ आइमाईसित लाएर
अनि मलाई पीडा छैन,
तिमी चुप लाग। तिम्रो चाहिँ समस्या त्यस्तो नि समस्या हुन्छ, तिम्रो लुगा तिमी आफै धुन सक्दैनौ।
लुगा धोइदिएन, भात पकाएन भनेर केटी लिएर हिँडेको लाज शर्म लाग्दैन अलिकति?
तिमी पनि निहुँ खोज्ने भए म एक्लै बस्छु।
हेर्नु दिदी है, दिदी हेर्नु है, जे हुनु भइहाल्यो त, म जानी जानी फसेको भए पो मेरो गल्ती हुन्छ। हेर्नु मेरो गल्ती छैन, अब उसले पनि मलाई त्यो झुट बोलेर फसायो। अब जे हुनु मेरो गल्ती हो, नरुनु हेर्नु।
झुट बोले पनि तिमीले पनि यसको स्वास्नी छोराछोरी छ कि छैन? बिचरा के गरे यतिको मान्छे, यतिको उमेरको मान्छे, तिमी एउटा छोरी जस्तो मान्छे, यो बाउ भन्ने जस्तो मान्छेसित यो कतिको हो के हो अलिकति बुझ्नु पर्दैन?
मलाई के थाहा त उसले।
के भयो, केले बिहे गर्छु भनेर लिएर आएको कि के भनेर होटेलमा लिएर आएको त?
ठिक भन्नुभयो दिदी तपाईँले, म बाउ जस्तै उमेरको मान्छेसँग लागेको हो। मेरो पनि त घरबार बिग्रिएको हो, मैले दुःख पाएको। अब केटा मान्छेले भनेपछि अब तिम्रो लागि यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेपछि जो केटी पनि त लागिहाल्छ नि होइन र? त्यही पनि उसले त मलाई के भन्नुभएको थियो भने मेरो छोराछोरी छ, मेरो बुढीसँग डिभोर्स भएको छ, म तिमीसँग बिहा गर्ने हो, मेरो छोराछोरीको बिजोग नगराउ तिमी भने भएर मात्र लागेको हो दिदी म त।
त्यही भने होस्, स्वास्नी छोरछोरी मऱ्यो भने हो,
हो तैँले अहिले यहाँ के अरे चाहिँ होटलसम्म धाउनु खोज्न आउनेले त्यो बेला अफिस गएको बेलामा बुढा खा भोक लागि लागेन, खाजा पकाएर राखेको छु आऊ भनेर मायाले भने भए म अन्त हिँड्ने।
ल भयो
त्यो बेलामा मतलब गरेँ,
स्वास्नी छोरछोरी मऱ्यो भनिस्,
भयो क्या, भयो दिदी, भयो दिदी, हातपात नगर्नु। अब के थाहा त अब सुरु सुरुमा अब
मतलबै गरिनँ, स्वास्नी भाव नभए मलाई अनुभवै भएन घरमा।
मतलबै गरिन। तँलाई 10 औडी लिएर हिँड्नुपर्छ नि, मतलबै गरिन।
भन्ने हो भने दिदी मैले तपाईँको बुढासँग यहाँनिर यस्तो होटेलमा आएर यति धेरै समय पनि बिताएको छैन हेर्नु। यत्रो वर्षसँग उसले सधैँभरि अब तिमीसँग बिहा नै गर्छु भनेपछि मात्र म यहाँ होटेलसम्म आएको हो।
अब यस्तो दिन खोज्यो नि।
त्यस्तो मैले त केही गल्ती पनि गरेको छैन दिदी, जे हुनु भइहाल्यो, अब आफ्नो श्रीमान हो, लैजानु, राम्ररी राख्नु। अब गल्ती त मेरो पनि हो, अब मैले राम्ररी तपाईँको बारेमा बुझ्नु पर्थ्यो, तपाईँको बुढाको बारेमा बुझ्नु पर्थ्यो, नबुझिकन अब तपाईँको बुढासँग लागेँ।
हेर बहिनी, यसलाई केही सम्झाउनु पर्दैन, उयो यस्तो झगडा गर्न आउँछ, म त योसँग जान्न, अब तिमीसँग बस्ने भए बस्ने, अब म यससँग बस्न सक्दिनँ।
ओ यहीसित बस्छस्, यसलाई लिएर बस्छौ तिमी योसँग?
यसले मलाई जन्तै मेरो दिमाग चाट्छ,
ल भन, तिनटा छोराछोरी छन्, म स्वास्नी देखिहाल्यौ।
बस्दिनँ
ल हेर, यसको अझै पनि गल्ती गरेर मैले गल्ती गरेँ बुढी भनेर केही अलिकति पनि गिल्टी फिल छ यसलाई? यस्तो आश्वासन देखेर अरूको घरबार बिग्रिएको छोरी चेलीलाई यसरी ल्याएर बिगार्ने होटेल होटेल, लाज लाग्दैन?
मलाई त माया लाग्छ, अब छोडिदिएँ
म त बस्दिनँ दिदी योसँग, तपाईँको बुढा हो, तपाईँ आफै, म त बस्दिनँ।
लु बस्ने भए बस, उसले त भरि भित्तो मन पराउँदो रहेछ के रे, मलाई भन्दा तिमीलाई भरि भित्तो मन पराएको छ। लु बस्ने भए बस, मैले त के भनौँ, म जान्छु नि त, यसलाई म घाँडो भएर किन बस्ने, म जान्छु।
होइन म जान्छु, तपाईँको बुढाबुढीको समस्या हो, तपाईँकै बुढाबुढी सुल्झाउनु, मलाई थाहा छैन जे हुनु।
भन यहाँ कुरा छिनोफानी गरेर जाऊ, फेरि भोलि कुरो छिनोफानो गरेर जाऊ, भोलि फेरि लुकी लुकी भेट्ने, लुकी लुकी के अरे माया जाल गाँस्ने, फेरि उसले म तिमी बिना बाँच्न सक्दैन भन्ला, एकतिर गएर मर्ला, के गर्ला?
अबदेखि मलाई फोन सोन गरेस् भने म त पिट्दिनँ।
लु के हो, तिमीले एक करोड मन पराएको हो कि यसले पनि मन पराएर हो कि के हो?
हेर
अब तिमी त घरबार बिग्रेर बसेकी रहेछौ, एउटाले म तिमीलाई जिन्दगी बनाइदिन्छु, एउटा ऊ हुन्छु, यतिको उमेरको मान्छे हुन्छ भनेर गर्यौ कि अब लहलैमा अब के गर्यौ, घरमा स्वास्नी छोरछोरी छैन भनेर जिउँदै मारेर यत्रो गरेको रहेछ।
हेर है, आजदेखि तिमीले झुट बोलेर आजसम्म जे सम्बन्ध त्यो थियो, अबदेखि मलाई फोन सोन गर्ने यताउति गर्ने होइन, मेरो पछि लाग्ने होइन। तिम्रो बुढी सम्हाल, तिम्रो टिटिन्टा बच्चा सम्हाल, अरू कुरा थाहा छैन।
म त त्योसँग बस्न सक्दिनँ,
बसे बस नबसे बस मलाई थाहा छैन, म चाहिँ गएँ। ल दिदी, तपाईँको बुढा हो, तपाईँले सुधार्नु, तपाईँ लट्ठीले हानेर सुधार्ने हो कि जेल लगाएर सुधाउने हो कि, ल सम्हाल्नु, म चाहिँ गएँ।
त्योसँग नजाऊ नजाऊ के, म छोड्न सक्दिनँ। आऊ भनेको कस्ता हुन्छ नै आइमेका जात।
आइमा खोट छोड्न सक्दैन भनेर गइहाल्थेँ सिधा यत्रो खा बल्ल बल्ल है ल्याएर होटेल होटेल राखेपछि कसरी छोडेर जाँदा रहेछन्, बल्ल फिल भयो होला नि। आऊ के अझ झुन्नी नि, लाज शर्म छैन अझ, कसरी छोडेर गई, कति खुवाएको थिइस् पैसा त्यसलाई।
अब त म तँसँग नि बस्दिनँ, जा, यस्तो स्वभावले बस्दिनँ, जा
अनि नबस मस्त नबस, अँ बस्दिनँ, कुन लिएर भित्र अहिले भित्र कस्तो गर्दा रहेछन् केटीले, होटेल होटेल ल्याएर मभन्दा राम्री भएर ल्याएको होइन, अप्सरा पुरा सबै कुरा राम्रो थियो होला होइन त्यसको त। आमामामा कसरी छोडेर गई, यत्रोको बल्ल ठिक्क पर्यो। हो त्यस्तै गर्नुपर्छ, 10वटासित चार्दै हिँडेपछि अहिले यही दिन देखाउनु पर्छ। ए अझ अर्की ल्याउने, मसित नबस्ने, मेरा छोराले त लातै लाताले खान्छन्, मेरा छोराले त लातै लाताले खान्छन्।
जा जा जा, तँसँग बस्दिनँ, जा जा, यहाँ बोल्नु पर्दैन, जा, ए मेरो अगाडि बोल्नु पर्दैन, जा।
टिटिन्टा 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 छोरा अझ अझ आफै आज घर लगेर के के गर्छु, छोरा छोरी मैले भएर तँलाई पनि खान्छन्। हिँड भने घर कि अर्की लिएर बस्छ सधैँ रेस्टुरेन्टमा, अर्की लिएर बस्छ, अर्की लिएर छिटो ला छिटो ला, लाउने होइन हातमा समा।
जुत्ता लगाइदिए, जुत्ता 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 लगाइदिए, जुत्ता जुत्ता लगाइदिए, जुत्ता जुत्ता माया गर्ने भए जुत्ता लगाइदिए म त।
त जुत्ता लाउने लायकको छैनस्, जुत्ता लाउने लायकको छैनस्, जुत्ता यिनी लुगा ल सब डढाइदिन्छु। त्यो केटीसित बसे होइन, त्यो केटीसित छोडेर बसे होइनस्। आज तँलाई आज म के गर्छु, काली चढ्यो
अनि म किन चाहियो तँलाई? तँलाई झगडा गरेर म किन चाहियो तँलाई?